अभिवादन, जय मङ्गोल मित्रहरू। विशेष गरेर म चाहिँ इन्डिजिनस पिपुलहरूको निम्ति, बहुसङ्ख्यक मूलवासी मङ्गोल नागरिकहरूको निम्ति एउटा अत्यन्तै जरुरी सूचना लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। विगत लामो 500 वर्षदेखि दास बनाउने यो पुरानो तथाकथित दलहरूलाई आज विशेष गरेर इन्डिजिनस पिपुलहरूले आफ्नो मत हस्तान्तरण गर्नु हुँदैन है मित्रहरू। जहिलेसम्म नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको नेतृत्व, सभापति, अध्यक्ष र प्रमुख जहिलेसम्म यी चाहिँ पुराना दलहरूले मङ्गोलको सन्तानलाई बनाउँदैन, तहिलेसम्म तपाईँ र मैले यी पुराना अनि चाहिँ तथाकथित यी चाहिँ के अरे चाहिँ ठुला भनिएका दलहरूलाई कदापि के अरे चाहिँ मत हस्तान्तरण गर्नु हुँदैन मित्रहरू। यो चाहिँ विशेष गरेर हाम्रो के अरे चाहिँ मूलवासी इन्डिजिनस पिपुलहरूले यो कुरा बुझ्नुपर्छ र आगामी आउने के अरे चाहिँ यो फागुन 21 को चाहिँ के अरे निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ आफूले आफैलाई मतदान गर्नुपर्छ है मित्रहरू। आफैलाई आफ्नो नाक हेरेर आफैलाई मतदान गर्ने हो। जब नाक हेरेर नाकको साइज यसो लामो लामो नाकलाई तपाईँहरूले के अरे चाहिँ मत आफ्नो हस्तान्तरण गर्नुभयो भने तपाईँ मात्रै होइन, तपाईँका के अरे चाहिँ कमिङ आउने सबै के अरे चाहिँ पुस्ताहरू फेरि सदियौँसम्म दास बन्ने स्थिति छ। त्यसो भएर यो विशेष गरेर आगामी फागुन महिनाको 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा आफूले आफैलाई नबिर्सनुहोस् है मित्रहरू। यो नाक हेरेर, नाक हेरेर, नाक हेरेर चाहिँ तपाईँहरूले यो के अरे चाहिँ अनुहार हेरेर आफूले आफैलाई मत चाहिँ के अरे चाहिँ हस्तान्तरण गर्नुहोला। तपाईँहरू के अरे चाहिँ बजारमा गएर एक पाउ आलु किन्दा चाहिँ के अरे चाहिँ आलु मजाले के अरे चाहिँ छानेर किन्ने अनि देश बनाउने अनि के अरे चाहिँ आम के अरे चाहिँ कमिङ पुस्ताको के अरे चाहिँ भविष्य निर्माण गर्ने अनि नेता चाहिँ छान्दा यो लामो नाक भएको त्यो हाम्रो हुन त तिनीहरू त्यो लामो नाकहरू चाहिँ हाम्रा के अरे चाहिँ ती ज्वाइँ खानदानहरू तिनीहरू के अरे चाहिँ पहिला ककसियाबाट एक्लै आएका थिए। बिचरा हाम्रो पुर्खाले तिनीहरूलाई बास बस्न दिए। अब छैन, फेर्ने कपडा पनि छैन, फेर्ने कपडा पनि दिए अनि सबै कुरा घाँस बाँस कपासको बन्दोबस्त गरिदिए। अब के गर्ने, खाना पकाएर दिने मान्छे छैन। अनि उसलाई के अरे चाहिँ हामीले के अरे चाहिँ छोरी चेली हाम्रो के अरे चाहिँ पुर्खाले दिएर अनि उसलाई के अरे चाहिँ सम्मानजनक ढङ्गले के अरे चाहिँ यहाँ स्थानान्तरण गराएको हाम्रै पुर्खाहरूले हो। तर समयको कालखण्ड बित्दै जाँदा आज तपाईँ र मलाई नै उठीबास लगाउने स्थितिमा हाम्रो के अरे चाहिँ ज्वाइँ पुस्ताहरूले यो लामो नाकले गरेको हुनाले अब आइन्दा उप यो चुनावमा पनि तपाईँहरूको चेतना स्तरले काम गरेन। यहाँ दिमागको अहिले घन्टी घन्टी भनेर के अरे चाहिँ उता के अरे चाहिँ रविको घन्टी होइन, मन्दिरको घन्टी होइन। अब विशेष गरेर यो देशको इन्डिजिनस पिपुलहरूको नागरिकहरूको, विशेष गरेर मूलवासी र मङ्गोल नागरिकहरूको यहाँ दिमागको घन्टी चाहिँ अब बज्न सुरु गर्नुपर्छ मित्र। तपाईँको घन्टी अब पनि बजेन भने तपाईँको आगामी आउने पुस्ताहरू सदियौँसम्म फेरि पनि दास रहिरहनेछ र तपाईँहरूलाई चाहिँ फेरि पनि यो हाम्रो आउने छोरा नाति पुस्ता भतिजा पुस्ताहरूले कमिङ जेनेरेसनले चाहिँ के अरे भोलि दुत्कार्नेछ। त्यसो भएको हुनाले बेलैमा यहाँहरूलाई के अरे चाहिँ म सजग र चनाखो रहनको निम्ति हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। विशेष विशेष गरेर आगामी फागुनको 21 गते हुन गइरहेको यो नहुन पनि सक्छ यो चुनाव। विशेष गरेर यो देशमा अहिले के अरे चाहिँ नयाँ उदयमान के अरे चाहिँ श्रम संस्कृति पार्टी, जसले के अरे चाहिँ हर्क साम्पाङले नेतृत्व गरिरहेको पार्टी लगायतका के अरे चाहिँ केही नयाँ भनिएका चाहिँ दलहरूले, पार्टीहरूले बहुमत ल्याउने स्थिति सिर्जना भयो र यी पुराना तथाकथित ठुला भनिएका करप्ट, यो भ्रष्ट लुटेरा के अरे चाहिँ यो विदेशी शरणार्थी बाहुनहरूले नेतृत्व गरेको यो चाहिँ जुन चाहिँ पुराना पार्टीहरू हार्ने स्थिति भयो र उनीहरूको अनुकूलतामा भएन र प्रतिकूल के अरे चाहिँ परिणाम आउने भयो भने चाहिँ यो चुनाव के अरे चाहिँ फेरि पनि स्थगित हुन पनि सक्छ मित्रहरू। कथम कदाचित त्यसो नभएर फेरि यो आगामी आउने फागुन 21 गते चाहिँ निर्वाचन के अरे चाहिँ भयो भने यहाँहरूले के अरे चाहिँ के गर्नुपर्छ भने आफ्नो के अरे चाहिँ नाक आफूले आफूलाई हेरेर यदि पनि के अरे चाहिँ मतदान मत हस्तान्तरण आफूले आफूलाई गर्नु भएन भने चाहिँ मूलवासी नागरिकहरूले तपाईँले के अरे चाहिँ सदा सदासम्म दास स्वीकार्नु भयो भने चाहिँ तपाईँ चाहिँ यो विदेशी शरणार्थी के अरे चाहिँ बाहुन छेत्रीको कारण होइन, तपाईँ आफ्नै कारणले चाहिँ यो देशको दास, नोकर, हली, गोठालो, खेतालो के अरे चाहिँ बन्दै हुनुहुन्छ। तपाईँ के आज दास बन्ने हो या मालिक बन्ने हो, त्यो कुरा तपाईँहरूले के अरे चाहिँ एकदमै सोच्नुपर्ने स्थिति आएको छ। टटकारो रूपमा यहाँहरूको के अरे चाहिँ दिमागको घन्टी बज्न आवश्यकता छ। यो सस्तो लोकप्रियतावादको पछाडि कुदेर होइन, यो के अरे चाहिँ भाइरलिजम भन्छ, यो पपुलिजमको पछाडि कुदेर उनीहरूको के एजेन्डा छ? केही पनि एजेन्डाहरू छैन। यो के अरे चाहिँ आशिका तामाङ जस्तो मान्छे नेता भएको छ। आशिका तामाङले के गर्यो तपाईँहरू के अरे चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ? आशिका तामाङले गएर के अरे चाहिँ एकजना मानिसले पिसाब फेरेको के अरे चाहिँ फोटो खिचेर चाहिँ भाइरल भएको मान्छे होइन। त्यति कुरा पनि के अरे चाहिँ तपाईँहरूको के अरे चाहिँ यो दिमागको के अरे चाहिँ घन्टीले उयो गर्न सक्दैन। आशिका तामाङले कसैले दिएको पैसा या उसले के अरे चाहिँ श्रम गरेर या उसको श्रीमान या के अरे चाहिँ पैतृक सम्पत्ति अलिकति थियो, उसले के अरे एक दुईजना के अरे चाहिँ बिमारीलाई चाहिँ के अरे चाहिँ बाँड्न बित्तिकै खान नपाएको, झोला बोक्न नपाएको केही नानीहरूलाई के अरे चाहिँ ब्याग, नयाँ ब्याग किनिदिएको भरमा ऊ नेता हुन्छ? उसले के अरे चाहिँ टिकट पाउनुपर्छ, ऊ नेता बन्नुपर्छ? उसको देश बनाउने भिजन के छ, सोच के छ? यस्ता खालका के अरे चाहिँ आशिका तामाङ जस्ता मानिसहरू, सुदन गुरुङ जस्ता के अरे चाहिँ भेडाहरूलाई आज के अरे चाहिँ नेता मान्नुपर्ने स्थिति आएको छ। सुदन गुरुङले के गर्यो चाहिँ 76 जना के अरे चाहिँ जेन्जीको के अरे चाहिँ हत्या गराएर आफ्नो के अरे चाहिँ नानीहरूको, आफूभन्दा मुनिको के अरे चाहिँ कलिला पुस्ताहरूको होइन, अनि सिंहदरबारदेखि के अरे चाहिँ लगायतका के अरे चाहिँ यहाँ ठुल्ठुला के अरे चाहिँ व्यापारिक महलहरू, कम्प्लेक्सहरू र के अरे छानी छानी आफ्नै के अरे चाहिँ गुरुङ बन्धुको के अरे चाहिँ कम्प्लेक्सहरू होइन आगो लगाएर खरानी बनाउने चाहिँ यी यस्ता के अरे चाहिँ उद्दण्ड स्वभावका के अरे चाहिँ आक्रोशको पोकाहरू, यिनीहरूले के अरे चाहिँ कुनै भिजन न मिसन बिनाका के अरे चाहिँ मानिसहरू विदेशले के अरे चाहिँ उचालेको भरमा त्यो बालेन शाह जस्ता के अरे चाहिँ डिप स्टेटको सदस्य। आज बालेन शाहलाई तपाईँ र मैले के अरे चाहिँ सोध्ने प्रश्न सोध्ने आँट गर्नुपर्छ कि पर्दैन? तिमीलाई के अरे चाहिँ अमेरिकी डिप स्टेटको सदस्य भने चाहिँ के तिमी साँच्चै के अरे चाहिँ डिप स्टेटको सदस्य हो भनेर आज के अरे चाहिँ झापाको के अरे चाहिँ क्षेत्र नम्बर 5 ले के अरे चाहिँ त्यहाँका आम नागरिकले आज बालेन जस्ता के अरे चाहिँ विदेशी दलाललाई, त्यो के अरे चाहिँ त्यस्ता खालका के अरे चाहिँ विदेशी एजेन्टलाई त्यो प्रश्न गर्ने कि नगर्ने? आज के अरे चाहिँ बालेन जता जान्छ त्यता हाई हाई गरेर के अरे चाहिँ कुद्ने त तपाईँ आज विशेष गरेर रवि लामिछाने के अरे चाहिँ र बालेनको के अरे पछाडि कुद्ने, के अरे चाहिँ सुदन गुरुङको पछाडि कुद्ने र के अरे चाहिँ आशिका तामाङ जस्ता त्यो झत्तोहरूको पछाडि कुद्ने तपाईँहरू जस्तो के अरे चाहिँ नागरिकहरूको दिमागको घन्टी अब के अरे चाहिँ बज्नुपर्ने स्थिति आएको छ। अब पनि के अरे चाहिँ तपाईँहरूले आफ्नो दिमागको के अरे चाहिँ घन्टी चाहिँ बजाउनु भएन भने तपाईँहरूले के अरे चाहिँ जन्म दिएको आफ्नो के अरे चाहिँ सन्तानहरूलाई घाँटी थिचेर के अरे चाहिँ आजै के अरे चाहिँ उनीहरूको के अरे चाहिँ प्राण के अरे चाहिँ लिएर उनीहरूलाई के अरे चाहिँ जमिन मुनि के अरे चाहिँ अब दाह संस्कार गरिदिए त्यो नै के अरे चाहिँ बडो उपयुक्त ठहरिनेछ। तपाईँहरूको के अरे चाहिँ तपाईँहरूले जन्म दिएको सन्तानको भविष्य अनिश्चित छ। तपाईँले के अरे चाहिँ जन्म दिएको तपाईँको आफ्नो प्रिय सन्तानहरू यो देशमा, यो मुलुकमा अब पनि के अरे चाहिँ फेरि दास चाहिँ नोकर हली गोठालो खेतालो भएर बाँच्न सक्ने स्थिति छैन। भोलि के अरे चाहिँ तपाईँको सन्तानलाई यो देशबाट, यो देशका के अरे शासकहरूले चाहिँ झोली तुम्बी बोकाएर शरणार्थी बनाएर यो देशबाट बाहिर लखेट्ने एउटा के चाहिँ ग्रान्ड डिजाइन के अरे बनिरहेको चाहिँ स्थिति छ। यो कुरा आज तपाईँ के अरे चाहिँ विशेष गरेर मूलवासी नागरिकहरूले बुझ्नुपर्ने देखिन्छ। ए यो जो आए पनि यस्तै हो भनेर के अरे चाहिँ जुन जोगी आए पनि कानै चिर्या हुन् भनेर के अरे चाहिँ अब पनि फेरि कानमा तेल हालेर तपाईँको के अरे चाहिँ दिमागको घन्टीलाई के अरे चाहिँ बन्द गरेर अब पनि के अरे चाहिँ चुप लागेर के अरे चाहिँ बस्नुभयो भने तपाईँको सन्तानको, विशेष गरेर मूलबासी मङ्गोल इन्डिजिनस पिपुलको सन्तानहरूको भविष्य नेपालमा के अरे चाहिँ छैन। तपाईँले त्यसो भएको हुनाले अब तपाईँहरूको के अरे चाहिँ दिमागको घन्टी खुल्नुपर्ने हुन्छ। यो आगामी आउने फागुन 21 गतेको के अरे चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा तपाईँहरूले यो नाक हेरेर आफूले आफैलाई मत के अरे चाहिँ हस्तान्तरण, मतदान गर्नको निम्ति म हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। त्यसो गर्न नसकेको खण्डमा विभिन्न के अरे चाहिँ राष्ट्रहरूमा, देशहरूमा के अरे चाहिँ नो भोटको के अरे चाहिँ बन्दोबस्त त्यहाँ चाहिँ के अरे चाहिँ ऐनले गरेको स्थिति छ। त्यो तपाईँहरूले पनि के अरे चाहिँ बद्दर मतको के अरे चाहिँ उयसमा गएर एक खालको विद्रोह पनि के अरे चाहिँ त्यहाँनिर जाहेर गर्न सक्नुहुनेछ कि बद्दर मतको के अरे तपाईँहरूले के अरे चाहिँ धारमा जहाँ कित्तामा उभिनु सक्नुपर्छ कि होइन भने आफ्नो नाक हेरेर, आफ्नो नाकको साइज हेरेर आफूले आफूलाई नै के अरे चाहिँ मत आफ्नो हस्तान्तरण गर्नुपर्छ। त्यसो गर्न नसकेको खण्डमा तपाईँ हाम्रो के अरे चाहिँ सन्तानले सदियौँसम्म दास बन्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यसो भएर तपाईँहरू विशेष गरेर मङ्गोल मूलबासी इन्डिजिनस पिपल नागरिकहरूलाई सजग र चनाखो रहनको निम्ति म हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलबासी।